मित्रहरू, धरानमा रहेको पर्यटकीय स्थलहरूको खोजी गर्ने क्रममा छौँ र धरानमा यत्रो वर्ष बसिसक्यो तर पनि मलाई पनि त्यति साह्रो थाहा छैन। अनि माथि सुलीकोट भन्ने ठाउँ ऐतिहासिक, त्यो सुलीकोट पनि हेर्न आएको र यहाँ एउटा सिद्ध पोखरी भन्ने छ भन्ने जानकारी आएको छ। सिद्ध पोखरी खोज्ने क्रममा हामी मुन्दुमयकको यो प्रवेशद्वारमा आएका छौँ। यस्ता ऐतिहासिक स्थानहरू धरानमा धेरै छन् अनि विकटता पनि उत्तिकै छ। पछिल्लो समयमा आएर धरान उपमहानगरपालिकामा तत्कालीन दुईवटा गाउँपालिका गाभेर बनाइसकेपछि यो विष्णुपादुका गाउँपालिका चाहिँ वडा नम्बर 20मा कायम गरिएको छ र वडा नम्बर 20मा यस्ता ऐतिहासिक स्थानहरू धेरै छन् र पर्यटकीय स्थलहरू बनाउने क्रममा पनि छन् अनि सिद्ध पोखरी पनि छ भन्ने जानकारी आएको कारणले गर्दाखेरि सिद्ध पोखरी कहाँ रहेछ भन्ने कुरा खोजी गर्ने क्रममा ठ्याक्कै यो मुन्दुमयकको गेटमा हामी आएका छौँ। अहिले पोखरी भनेको ठाउँ सम्भवतः यो हुनुपर्छ, तर यहाँ त्यति साह्रो ठुलो पोखरी छैन, सानो एउटा कुवारा छ, तल एउटा धारा छ। यसको विषयमा हामी यहाँ स्थानीयहरूलाई पनि सोध्छौँ है त।
त्यहाँ सिद्ध पोखरीको मन्दिर भन्छ यहाँ।
के को मन्दिर हो त्यो चाहिँ?
यो बाबुजी जोगीहरूको मन्दिर हो।
ए, यो सिद्ध पोखरी चाहिँ कसरी नाम भएको थाहा छ तपाईँलाई? केही किंवदन्ती छ सिद्ध पोखरी कसरी भयो?
खै मलाई त थाहा भएन नानी।
केही सुन्नु भएको छैन कसरी बस्छ नाम?
अब हुन त उहिलेदेखि नै हाम्रो बाजे पितर हात्ती मोडे धारा भन्थ्यो।
हजुर।
यहाँ वन हात्तीकोले यहाँ बास लिएको अरे। अनि उहाँको पानी चाहिँ निस्केर त्यहाँ पानी दाह भएर जाम भएर चाहिँ यहाँ आल्टार भनेको चाहिँ त्यहाँ गएर पानी भरेर त्यहाँ पानी झऱ्यो अरे।
ऊ त्यो गहिरोमा? हजुर।
त्यहाँ चाहिँ आल्टार भनेको त्यही हो। अहिले त्यो टिनको गोठी दुईवटा भएको त्यसै नाम राखेको
हजुर
अब भाइ सरहरू त माथि बोलिदिएकोमा आइपुग्यो।
होइन, हात्ती मुडे धारा भन्छ यो गएर।
यो चाहिँ पोखरी चाहिँ त्यो हो खास गरी
खास गरी सीता पोखरी त यो हो, यतापट्टि हो।
यो तल गयो बाँसको झ्याङको मुनिको। हजुर।
अनि त्यहाँदेखि पानी निस्क्यो चाहिँ यतैपट्टि निस्क्यो अरे।
हजुर।
अनि यहाँ त्यो घरहरू त्यो तामाङहरू माथि काउलेदेखि आउँदाखेरि बसै आउँदाखेरि यहाँ घर बनायो अरे।
हजुर।
कुखुरा पालन भयो अरे, बाख्रा पालन गरेर सुँगुर पालन गर्दाखेरि चाहिँ यहाँ पानी दब्यो अरे, त्यसो भन्छ।
हजुर। अनि यो के धार्मिक आस्था पनि छ यसमा? के धर्म पनि मानिन्छ यसमा?
है के भन्नु
भनेको यहाँ के अरे मागेको कुराहरू पनि पुरा हुन्छ कि यहाँ नआउँदा के हुन्छ, त्यस्तो केही छ?
अब उहिले हाम्रो बाजे पितराहरूले त्यसो भन्थ्यो।
हजुर।
त्यसो भन्दाखेरि चाहिँ अहिले यो पानी दबेको, अहिले यो पानी दबेर चाहिँ यहाँ यतापट्टि छड्के भएर चाहिँ यो पानी पताल पतालदेखि चाहिँ यस्तोदेखि चाहिँ तल अहिले पानी ट्याङ्की बनाएको चाहिँ फाल्टै पानी त्यो यहाँकै पानी दबेर ऊ त्यहाँ निस्केको छ, फाल्टो निस्केको छ।
हजुर। हजुर। फाल्टै पानी
कोवा खोलाको शिर उता पऱ्यो, अनि फेरि हाम्रो धारे खोलाको यतापट्टि पऱ्यो, अनि त्यो चाहिँ फाल्टै छ त्यो पानी।
हजुर। हजुर। सिद्ध पोखरी चाहिँ जे होस् यो बाँसको झ्याङको त्यहाँभित्र
सेता पोखरी चाहिँ यो गहिरो हो, यो गहिरोमा हो।
कुन भगवान्लाई मान्नुहुन्छ यहाँ चाहिँ? यो सिद्ध यो मन्दिर छ भन्नुभयो, कुन भगवान् छन् यहाँ चाहिँ?
खै भगवान् चाहिँ त खै मलाई थाहा भएन नानी, खै थाहा छैन है।
हजुर, थाहा छैन है।
अब खै
यहाँ चाहिँ कति कति घर बस्नुहुन्छ तपाईँहरू?
यहाँ खै कति घर बस्नु र यहाँ जम्मै घर त थियो।
हजुर। हजुर।
अहिले कुनै ऊ कुल्ली काममा कोही कहाँ कता कता तल घोप्पा कहाँ कहाँ मङ्गलबारे कहाँ कहाँ गएको छ।
हजुर।
घर त छ यहीँ,
यहीँ बस्नुहुन्छ? बस्नु चाहिँ,
घरको बस्ती त यहीँ छ, तर मान्छे चाहिँ सबै छरस्ट भएर चाहिँ तल कुल्लीमा जाने, कुल्लीमा भएको उहाँ गएर बसेको त्यस्तो छ।
तर मान्छे चाहिँ तल बस्नुहुन्छ।
अनि
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? हजुर,
म 80 वर्ष पुग्नुभयो।
80 वर्ष पुग्नुभयो। यहाँ चाहिँ कतिजना बस्नुहुन्छ? यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँहरू?
यहाँ मेरो दुई भाइ छ, काइला र कान्छा छ यहाँ बसेको।
हजुर। हजुर।
अनि त्यो जमिनको धनी त्यो आल्टारमा त्यो तिनवटा गोठ बनाउँछ मेरै भाइको हो, माइला भाइको हो।
ए
उसको जान बिमारी भएर चाहिँ उहाँ क्याम्पमा लगिरहेको अरे।
हजुर।
अहिले उसको छोराहरू मङ्गलबारेमा बसेको थियो, उतातिर ल्याएर गएको छ अहिले बिरामी मान्छे त्यसो भन्दैछ। त्यहाँ चाहिँ क्याम्पमा धाउँदैछ भन्छ आज बिहान, त्यसै भन्थ्यो। अहिले मेरो काइला छोराहरू चाहिँ बिजुलीको, बिजुली भन्दा पानीको पोल त्यो पम्पहरू अर्को सट्टा भर्न दिएको छ अरे। अनि त्यहाँ ट्याङ्कीमा सफा गर्ने, उहाँ ट्याङ्कीमा पानी हाल्ने हो कि त्यो मिसिन हाल्ने हो कि बा के हो, अहिलेसम्म आएको छैन।
कति पुस्ता भयो तपाईँहरू यहाँ बस्नुभएको चाहिँ? कति पुस्ता भयो यहाँ बस्नुभएको चाहिँ?
यहाँ बस्नु भएको त्यस्तै 4-5 पुस्ता चाहिँ भयो होला।
4-5 पुस्ता यहीँ बसिरहनु भएको छ?
अनि बुवा यता कहाँ एउटा गुफा छ भन्छन् नि, गुफा?
गुफा?
हजुर।
कुन गुफा?
खै एउटा गुफा छ भन्छन्, नाम चाहिँ मलाई पनि थाहा भएन। तपाईँहरूलाई थाहा छ त गुफा छ भन्ने कतै?
गुफा त बस्यो, हाम्रो धामी थियो यहाँ, वहाँनिर सुलीकोटको धामी थियो, एउटा घिसिङ धामी थियो।
हजुर।
ऊ माथि गएर बस्यो त्यो धामी। एउटा लामा पर्यो हाम्रै तामाङ योन्जन लामाहरू, उहाँ गएर हात्ती मोडे धारा गएरमै उहाँ डेरा बनाएर गुफा बस्यो त्यहाँ।
हजुर।
यहाँ चाहिँ माथि सान्नेदेखि आयो लामा दुई भाइ, मधेसदेखि दुईजना आयो, 3 नम्बरदेखि दुई तिनजना आयो, चिउरीबासदेखि दुई तिनजना आयो।
हजुर।
अनि धेरै लामाहरू यहाँ बसेर चाहिँ यहाँ त्यो मरुवा मान्छेहरूको घेवाको अहिले सरदाम भनेको उसको ढिपसङ कर्म भनेको सास हुन्ज्यालमै म गर्ने, पछि म मरिजाँदाखेरि सिधिपिधि गर्नु त्यति भइहाल्छ भनेर उसको मन ज्ञानले चाहिँ यहाँ चाहिँ घेवा गरेको यहाँ यो मन्दिरमा त्यसो गर्यो।
हजुर।
अनि ठुलो बजार पनि लाग्यो, त्यो चाहिँ मलाई थाहा छ।
हजुर।
अरू चाहिँ मलाई थाहा भएन।
बजार पनि लागेको थियो यहाँनिर?
हाम्रो बाजे पितराहरू त माथि दुङमा काउलेदेखि आएको अरे, उहिले आएर यहाँ बसेको अरे।
ए
बस्दाखेरि हाम्रो पहिलेको पितराहरू चाहिँ यो पानी खाएको अरे, खाए अरे। पछाडिको पितराहरू चाहिँ हाम्रो पितराहरू चाहिँ खाएन अरे। त्यतिखेर चाहिँ पानी उहाँ दबेर गयो अरे, त्यहाँदेखि चाहिँ खानु पाएन अरे। अगाडिको हाम्रो पितराहरू चाहिँ खाए अरे, त्यसो भन्थ्यो। त्यसरी भन्थ्यो। पानी जाम्ने अरे उतापट्टि गएरमा हरियो पानी जाम्दाखेरि केटाकेटीहरू लडेर डुब्छ पानीमा, गाईबस्तुहरू लडेर जान्छ त्यहाँ भनेर बार लाग्यो अरे त्यहाँ बाटोमा हिँड्दाखेरि। अनि
यो तल यो पोखरी थियो नि दाजु, यो पहिला पोखरी थियो कि अहिले बुच्चिएको हो कि के हो? के यत्रै थियो पहिलादेखि नै?
बर्खामा चाहिँ अलिकति बढ्छ यो पानी, अनि हिउँ त बाँसबाट सुकेर पनि जान्छ।
अनि पोखरी भनेर त्यस्तै मात्र थियो कि योभन्दा ठुलो अब आहालहरू थियो, यो भैँसीहरू नुहाउँछ नि, त्यस्तो थियो कि थिएन?
अब पहिला त थियो अरे,
तपाईँलाई याद छैन?
यहाँ तामाङहरू थियो अरे, झन्डै झन्डै उहाँ एउटा घर, उहाँ दुईवटा घर, यो माथि पनि घर थियो अरे, 2-3 घर 4 घर जति थियो अरे यहाँ। तर उहाँले कुखुरा पालन, हाँस पालन सबै गर्दाखेरि, सुँगुर पालन गर्दाखेरि त्यो पानी दबेको अरे।
पानी हराएको? ए
दबेर चाहिँ त्यहाँदेखि तल बार्सेर धाममा चाहिँ शिला निस्क्यो भन्थ्यो, निस्क्यो भन्ने।
भनेपछि तपाईँहरू 2-3 पुस्तादेखि यतैतिर यहीँतिर हुनुहुन्छ है?
हाम्रो बाजेको पुस्ता यहीँ भयो, अरू पितर बाजेको पुस्ता माथि दुङमा काउले भयो।
दुङमा भोजपुरबाट?
दुङमा काउलेदेखि झरेको, भरतपुरदेखि यता हो भनौँ न, भरतपुरको छेउछेउमै भनौँ न, त्यहाँ माथिदेखि नै झरेको यो, त्यसो भन्थ्यो।
सानो दुम्मा ठुलो दुम्माबाट? ए
अनि यहाँ
अब यो बाटो छ नि, यहाँ पर एउटा त्यो पनि बनाएको रहेछ।
त्यो उतापट्टि ढुङ्गे सिङ्गुला ट्याङ्गर टोलहरूले त्यहाँ पार्टी घर त्यहाँ बनाएको।
हो, पार्टी बनाएको रहेछ। त्यहाँदेखि उतातिर गाउँ छ हो?
फेरि यहाँ रोडको बाटो जोडौँ भनेको थियो, रनफने जाने बाटो पनि जोडौँ भनेको छ, खै जोडेको त छैन। उहाँको जान्ने जान्ने मान्छेहरू अहिले कृषि बजारमा दोकान सेलाउने, दोकान गर्ने, खानुले उहाँ पैसा कमाउनु जाने गएको छ।
रनफने भनेको चाहिँ कुनलाई भनिन्छ?
अनि
यसलाई चाहिँ रनफने भनिन्छ?
रनफने टार भन्छ नि पर, रनफने टार भन्छ। त्यो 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 रनफनेदेखि अलिक परतिरसम्म आइपुगेको छ रोडको बाटो आएको छ।
त्यो गहिरोमा हिँड्ने मान्छे त्यो बाटो छोड्यो, आएर यता आएर त माथि घुमेर जान्छ।
यहाँ जोड्नुले कोसिस त गर्दैछ, खै खै अब
यो रोडै रोड।
यो चाहिँ धरान बिचमै पर्छ कि धनकुटा जिल्ला पर्छ यो?
माथिको भान्सेबाट गुराँसे भान्से
हजुर।
यो हाम्रो कसो भने धनकुटा जिल्ला पर्दैन,
भन्छ।
हजुर।
हाम्रो यो सुनसरी जिल्ला पर्छ। यो माबर, यो माबर,
धरानै पर्यो। यो
ए
यो माबरदेखि यता चाहिँ सुनसरी जिल्लाले भेटेको।
डाँडा सबै। हजुर।
अनि माथि धनकुटा जिल्लाले भेट्यो चाहिँ माबाट त्यही उता सबै पऱ्यो
उतापट्टि छ है। यो मुन्दुम चाहिँ ऊ यो माथि डाँडामा हो कि?
परेको। अहिले यहाँ के बोल्छ, धरान 20 बज्छ यहाँ।
ए धरान 20।
तामाखाम पुनि, म सानो खैरे ठुलो खैरे पुनि धरान 20 परेको छ।
धरान 20,
यहाँ 6 नम्बर माछामारा भनेको त्यहाँ पनि भाडुङ्गा पनि सबै धरान 20 परेको।
धरान 20 पऱ्यो। हो सही।
अहिले यो टोड्के डाँडा, अहिले यो तामाखाम टोड्के डाँडा सालपडे भनेको फुसुरे भनेको सबै धरान 20
हामी त पानीको दुःख छ भाइ सर।
20मै।
त्यसलाई राख्यो एउटा
हिउँ त भएर चाहिँ पानी सानो ट्याङ्कीदेखि ल्यायो, अहिले पानी खौलेर आएको छ तल गहिरोमा।
अहिले पिलर गाडिरहेको छ सानो सानो यति यो चारपट्टि त्यो पिलर सिमेन्टीको गाडिरहेको छ। कहाँ राखेको छ त्यो? यो माथि डाँडामा छ एउटा, त्यहाँदेखि एउटा चाहिँ ऊ माथि छ, एउटा यहाँ भान्ज्याङमा छ। त्यहाँदेखि उता चाहिँको मान्छेहरू बस्ती सबै उता पथरीमा दबाएको।
ए।
अब अहिले उहाँको मान्छेहरूको जग्गा जमिनको धनी पुर्जा सबै उहाँ फुस्रेको हवलदार थियो एउटा तामाङ, त्यो तामाङ लुन्डे हवलदारको तामाङ भन्थ्यो, उसको नाम लुन्डे हवलदार भन्थ्यो।
ए
त्यो हवलदार त हाम्रो त काकै पर्ने हो। अनि उसलाई ल तिमीहरूको जनता सबै मानेर ल्याऊ, तिमीहरूको जमिन यता पढी आफ्नो सिसरमा आऊ भन्दाखेरि यो सुटुको मान्छेहरू पनि गएन, आफ्नो सिटको भागमा उभिनु गएन। त्यहाँदेखि सुकुम्बासीहरूले चढ्दै खायो भन्थ्यो, जग्गा उम्कायो अरे त्यसो भन्थ्यो। उहाँको जमिनको चाहिँ सट्टा भर्न दियो अरे उसलाई, त्यसो भन्थ्यो पछाडि।
पथरीतिर दिएको सट्टा भर्ना।
राईहरूले सबैले नै उतै, सबैले उतै नै स्यार्गे होल, चिउरीबार, स्याङदन टोल सबै उहाँ फुस्रे ढाडदेखि सबै 7 नम्बरै पऱ्यो अरे, सबै 7 नम्बरको मान्छे।
तपाईँको नाम चाहिँ के हो दाजु?
मेरो नाम सङ्गबहादुर, सङ्गबहादुर तामाङ।
शङ्कबहादुर तामाङ। उता मामको नाम चाहिँ?
मामको नाम फुलमाया तामाङ, ब्लोन्सिया।
फुलमाया तामाङ, बुलन्सिया।
उसको थरको किबट। हामी चाहिँ योन्जन हो।
योन्जन।
जङबहादुर तामाङ, फुलमाया तामाङ नि।
हाम्रो किबट के हो भने
उहाँको माइत चाहिँ कहाँ हो त? उहाँको माइत चाहिँ कहाँ हो?
बहादुरको बाबु आमा।
उहाँको माइत पहिला उहाँ सर्तुमा बस्यो, चिउरीबाथी अलिकति मुनि परेको थियो, सर्तु भन्ने थियो, कामी गाउँ भन्थ्यो, कामी हातेर सबै बनाएको, त्यहाँ कामी गाउँ पनि थियो।
ए
त्यहाँ चाहिँ सर्तु भनेको थियो, सर्तुमा बसेको यहाँको माइती घर, माइत घर त्यहीँ थियो। तर मरपर भएर चाहिँ त्यहाँदेखि पथरीमा सडक हुँदाखेरि चाहिँ छिल्ली बिल्ली भएर चाहिँ जाँदाखेरि अहिले यहाँको शाखा सन्तान भनेको एउटा बुढो छ उहाँ फुस्रेमा, सापदेखि बुढो छ, कति 94 सालको छ त्यो बुढो,
ए 94 वर्ष पुग्नुभयो है।
94 सालको। अहिले त्यो बुढो कति वर्ष भयो भने 80, 81, 82, 83, 84, 85, 86, 87 वर्षसम्म भइसक्यो त्यो बुढो। 87 वर्षको बुढो छ हौ त्यहाँ।
तपाईँ चाहिँ 80 पुग्नुभयो।
यहाँको सानो बाउ, यहाँको बुवाको चाहिँ भाइ हो, यहाँ चाहिँ सानो बाउको हो।
ए ए
त्यहाँ फुस्रेमा छ, फुस्रेमा छ।
कहाँ जानु?